दर्शकबिन, सत्तारूढ दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले अति आवश्यक बेला अध्यादेश ल्याउने पाउने संवैधानिक प्रावधानको दुरुपयोग गरेको टिप्पणी गरेका छन्। बुधबार विराटनगर स्थित निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले सरकारले अत्यावश्यक समयमा अध्यादेश ल्याउन पाउने संवैधानिक प्रावधानको दुरुपयोग गरेको बताएका हुन्। संसद नचलेको बेला र देशै नचल्ने अवस्थामा मात्रै अध्यादेश ल्याउनु पर्ने हो, तर कांग्रेस एमालेको बलियो सरकार बनेका बेला पनि अध्यादेश आउनु गलत हो, कोइरालाले भने। कांग्रेस र एमाले भारी बहुमत संसदमा भएको बेला संसदबाट ऐन बनाउनु पर्नेमा अध्यादेशको शासन निरङ्कुशताको पहिलो कदम भएको कोइरालाले टिप्पणी गरे। अध्यादेशको विषयवस्तुभन्दा पनि प्रक्रियाले अर्थ राख्ने उनले स्पष्ट पनि पारे। सरकारले ल्याएको अध्यादेशभित्रको कन्टेन्टहरू खराब नभए पनि संसदबाट गर्नुपर्ने काम अध्यादेशबाट गर्नु गलत भएको उनको टिप्पणी छ। अर्को प्रसङ्गमा डाक्टर कोइरालाले सबै दललाई समेटेर मात्रै संविधान संशोधन गर्नुपर्ने बताएका छन्। उनले भने, नेपाली कांग्रेस र नेकपा एमाले चाहेर मात्रै संविधान संशोधन गर्न सक्ने अवस्था पनि छैन र हुन पनि हुँदैन। यसले सबैलाई समेटेर मात्रै संशोधन गर्न सकिन्छ, उनले भनेका छन्। यो सँगै उनले कुलमान घिसिङलाई हटाउन सरकारले गरिरहेको प्रयास पनि गलत भएको भनेका छन्। कोइरालाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले गरिरहेको प्रयास गलत भएको टिप्पणी गरेका हुन्। उनले सोही पत्रकार सम्मेलनमा पत्रकारहरूसँग कुराकानी गर्दै सरकारको गलत निर्देशनकै कारण अहिलेसम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल नउठेको पनि दावी गरेका छन्। महसुल नतिर्ने उद्योगी विद्युत नकाट्नु र बख्यौता पनि उठाउनु नउठाउनु भन्ने सरकारको निर्देशन नै गलत भएको उनले बताएका छन्। उक्त बख्यौता उठाउनु पर्नेमा जोड दिँदै कोइरालाले बख्यौता उठाउने प्रयास गरिरहेका घिसिङलाई सरकारले खेद्नु गलत भएको पनि प्रश्न पारेका छन्। बहुमतको सरकारले संसद छलेर अध्यादेश ल्याएको विषयमा पनि डाक्टर कोइरालाले आपत्ति जनाएका थिए। उनले भने, संसद नचलेको बेला नै देश नचल्ने अवस्थामा मात्रै अध्यादेश ल्याउनु पर्ने हो, तर कांग्रेस एमालेको बलियो सरकार बनेका बेला पनि अध्यादेश आउनु गलत कुरा हो। पछिल्लो समयमा नेपाली कांग्रेसका एकमात्रै नेता हुन् डाक्टर शेखर कोइराला, जो सरकार विरुद्ध कठोर रूपमा प्रस्तुत भइरहेका छन्। देउबाको निर्देशनकै कारण चुइक्क समेत नबोलेका महामन्त्री दुई गगन थापा र विश्व प्रकाश शर्माहरू चुपचाप लागिरहँदा पनि शेखर कोइराला भने खुलेरै सरकारको विरोध गरिरहेका छन्। सरकारका गलत क्रियाकलापका विरुद्ध स्पष्ट रूपमा आफ्ना विचारहरू प्रस्तुत गर्दै आएका छन्। सम्भवतः कांग्रेसका अन्य कुनै पनि नेताले त्यो आँट गर्दैनन्। कुनै बेला गगन थापा, विश्वप्रकाश शर्माहरू आफ्नै पार्टीको सरकार हुँदा पनि खुलेरै विरोध गर्थे, संसदमै प्रश्न गर्थे, तर अहिले गगन थापा र विश्वप्रकाश शर्माहरूले सरकारका विरुद्ध त्यति साह्रो बोलेको देखिँदैन, आभास समेत गर्न पाइँदैन। तर शेखर कोइरालाले रवि लामिछानेको सहकारी ठगी प्रकरणको विषयमा होस् वा अन्य विषयमा सरकारले गरेका हरेक गलत क्रियाकलापका विरुद्ध उनले सशक्त भएर आवाज उठाउँदै आएका छन्। एउटा आफ्नो पार्टी सरकारमा हुँदा पनि एउटा गलत गरेको कुरामा विरोध गर्नुपर्छ भन्ने मान्यता जुन नेपाली काङ्ग्रेसमा छ,